कोभिड-19 जिल्ला कमान्ड पोस्टले बेनी अस्पताल, सुरक्षा निकाय र म्याग्दीका स्थानीय तहसँग समन्वय गरेर आइसोलेसन कक्ष बनाएको हो। बेनीको खुला मञ्च स्थित शैक्षिक तालिम केन्द्रको भवनमा आइसोलेसन सञ्चालनका लागि बेड बिस्तारा राख्ने र विभिन्न उपकरण व्यवस्थापन गर्ने काम सकिएको छ। करिब 35 लाख रुपैयाँ लागत अनुमान गरिएको मापदण्ड अनुसारको आइसोलेसन वार्डमा दूरी कायम गरेर शैय्या राखिएको छ। चारवटा कोठामा 15वटा शैय्या राखिएको छ। नर्स र डाक्टरका लागि पनि छुट्टै थप 5वटा शैय्याको कक्ष बनाउन लागि छ।
नगरपालिकाले 10 शैय्याको आइसोलेसन कक्षको लागि 10 शैय्याको बजेट व्यवस्थापन गर्ने निर्णय भएको थियो र अरू पालिकाहरूबाट, अरू बाँकी 5वटा पालिकाहरूबाट 2.5 लाखको दरले चाहिँ उहाँहरूले पनि कन्ट्रिब्युसन गर्ने र पछि चाहिँ अब केही चाहिँ हस्पिटलले पनि व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ यो करिब करिब मलाई लाग्छ यसको ठ्याक्कै कस्ट त 30देखि 35 लाखको हाराहारीमा चाहिँ यो आइसोलेसन कक्ष निर्माण भएको छ। 5वटा बेड चाहिँ अझै हामीले राख्न बाँकी छ, यहाँ 15वटा मात्रै अटेको स्थिति छ।
बेनी अस्पतालको हालका भवन, निर्माणाधीन भवन, रक्त सञ्चार केन्द्र, शैक्षिक तालिम केन्द्र र न्यू वेस्ट पोइन्ट आवासीय माविको भवनमा आइसोलेसन स्थापना गर्नका लागि अध्ययन गरिएको थियो। सरोकारवाला र बेनी अस्पतालका चिकित्सकको सल्लाह अनुसार दीर्घकालीन प्रयोजनका लागि तालिम केन्द्रको भवन आइसोलेसनका लागि छनौट भएको हो। आइसोलेसन स्थापनाका लागि धौलागिरी, मालिका, मंगला, रघुगंगा र अन्नपूर्ण गाउँपालिकालाई 2,50,000 रुपैयाँका दरले सहयोग गर्न कमान्ड पोस्टले प्रस्ताव गरेको छ। बेनी नगरपालिकाले 10वटा शैय्याको आइसोलेसनको खर्च बेहोर्ने बताएको छ।
अस्पतालमा रहने आइसोलेसन जुन कोरोना कोभिड-19 को सङ्क्रमित भएका व्यक्तिहरूको उपचारको लागि आइसोलेसन बनाउने जुन खालको कमान्ड पोस्टले जुन जिल्लामा छ निर्णय गरे अनुसार 2,50,000 पालिका गाउँपालिका र 5 लाख नगरपालिकासँग अनुरोध गर्ने भन्ने जुन कस्टको विषयमा कुरा भएको थियो, त्यसलाई चाहिँ हामीले होइन, हामीले चाहिँ 10 बेडको बनाइदिने भनेर हामीले चाहिँ कार्यपालिकाले निर्णय पनि गरिसकेका हुनाले 10 बेड बराबरको हामीले त्यहाँ लागत सहभागिता हाम्रो रहन्छ।
आइसोलेसनमा कोरोनाको लक्षण देखिएका बिरामीलाई स्वाब परीक्षणको नतिजा नआउँदासम्म र रिफर गर्ने समयसम्मका लागि राखिनेछ। सरकारले छिमेकी जिल्ला बागलुङको धौलागिरी अस्पताललाई कोरोनाका बिरामीको उपचारका लागि कोरोना विशेष अस्पताल तोकेको छ। महामारीको अवस्था आएमा र जिल्ला बाहिर रिफर गर्न नसक्ने अवस्था आएमा बेनीमै उपचार गर्न सक्ने तयारीका साथ आइसोलेसनका पूर्वाधार व्यवस्थापन गरिएको हो। बेनी अस्पतालमा अन्य रोगका बिरामीको उपचार प्रभावित हुन नदिन छुट्टै ठाउँमा आइसोलेसन बनाइएको बताइएको छ।
र यो चाहिँ अहिलेको आइसोलेसन भनेको हाम्रो पूर्व तयारी हो। अहिले आजको मितिसम्ममा अब अहिले गण्डकी प्रदेशमै खासै कोरोनाको बिरामी नदेखेको अहिलेको अवस्थामा चाहिँ अहिले हामीले आइसोलेसनको उपयोग कसरी गर्छौँ भन्दा सिम्टम्स लिएर आउनुभएको बिरामीहरूको स्वाब पठाएपछि उहाँको रिपोर्ट आउनुभन्दा अगाडि सम्म चाहिँ त्यहाँ राख्छौँ। त्यसपछि यदि पोजिटिभ आयो भने अहिलेको अवस्थामा चाहिँ हामीले रिफर गर्छौँ। र अब त्यो अवस्था सधैँभरि यस्तो भइराख्दैन, एउटा केस देखिएपछि त सयौँ केस देखिन्छ। त्यो अवस्थामा चाहिँ रिफर गर्न यदि हामीले अब रिफर गर्ने अस्पतालहरू पनि युज भएपछि चाहिँ यहीँ राखेर उपचार गर्छौँ। त्यही दुईवटा प्रयोजनको लागि नै आइसोलेसन इस्टाब्लिस गरे हो।
आइसोलेसनलाई प्रभावकारी बनाउनका लागि सम्भावित जोखिमको आकलन गरेर थप पूर्वाधार र उपकरणको व्यवस्थापन गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।